सङ्कल्प न्युज नेपालका दर्शक साथीहरूमा मेरो नमस्कार छ। अस्सलाम वालेकुम। साथीहरू, आज राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन चितवनमा हुँदैछ र मैले त भिजुअल हेरिरहेको छु। आज दिनभरि भिजुअल हेरेँ, चेक गरेँ, सामाजिक सञ्जालबाट थाहा पाइएछ, धेरै कुरा हेर्दैछु, अध्ययन गर्दैछु। विशालकाय जनसमूह त्यहाँ देखा पर्यो र रास्वपाको अधिवेशनमा जुन किसिमले विपक्षमा रहेका भनौँ वा पुराना पार्टीका नेताहरूलाई पनि निम्ताइएको थियो, जसमध्ये एमालेको तिरबाट प्रदीप ज्ञवाली देखा परे, नेपाली काङ्ग्रेसका गगन थापा देखा परे। अब मैले त्यहाँसम्म हेरेँ, अरू पनि पार्टीका निश्चित रूपले सदस्यहरू त्यहाँ भेला भयो होलान्। त्यो देखेर मलाई एउटा विगतका कुराहरूको सम्झना पनि भयो। धेरै पार्टीहरूले महाधिवेशन गर्थे, तर महाधिवेशनमा बिरलै विपक्षीहरूलाई डाक्ने गर्थे। अहिले यो नयाँ एउटा चिज देखिएको छ। यसले एउटा के सन्देश दिएछ भने अहिलेका यो युवा शक्तिले आफू सँगसँगै पुराना अनुभवलाई पनि लिएर हिँड्ने भन्ने जस्तो एउटा सन्देश यसले दिइरहेको छ। र त्यस विषयमा केही भन्नुभन्दा अगाडि म त बालेनको जति पनि टिका टिप्पणी विरोधहरू जति सुनिन्थ्यो, सुनियो पनि, अझ पनि गर्नेहरू थाक्दैनन्। रविका विरोध, बालेनका विरोध, विभिन्न किसिमका आरोप प्रत्यारोप लगाउँदै आएका छन्। त्यो सबै हेर्दाखेरि एउटा चिज मलाई के लाग्यो भने बालेनको एउटा स्टेटस मलाई बहुत मन पर्यो, त्यो एकदमै राम्रो लाग्यो। के लाग्यो भने लेखेको छ मैले यहाँ, इतिहासका धागोले बुनिएको पाल्पाली ढाका र वर्तमानको सोच, जब संस्कृति र आधुनिकता एकै ठाउँमा उभिन्छ तब मात्र एउटा नयाँ र समृद्ध युगको सुरुवात हुन्छ भन्ने कुरा उनको चाहिँ एउटा स्टेटस मैले पढेको थिएँ। त्यसमा ढाकाकै लुगा लगाएको पनि फोटो मैले देखाएको थिएँ। यो अति उत्तम र सुन्दर चाहिँ नि उनको यो विचार मलाई लाग्यो। अब मान्छेका पछाडि धेरै कुराहरू बाल्यकालमा बदमासी गरेका, पछि गरेका, यो सब यो हेर्ने हो भने, कोट्याउने हो भने त सायद हाम्रो देशमा अछुतो कोही पनि नहोला। ठुल्ठुला विद्वानको पछाडि पनि केही न केही यस्ता कमी कमजोरी भेटिन्छ। हामी कमी कमजोरीतिर जाने होइन। वर्तमानमा चाहिँ हामी देखिरहेछौँ त्यसमा राम्रो के छ, नराम्रो के छ, त्यसलाई हामीले अध्ययन गर्ने हो र त्यसको आधारमा समर्थन गर्ने वा विरोध गर्ने। विरोध पनि सकारात्मक, त्यो खेदो खन्ने विरोध चाहिँ नि त्यसले देश पनि बन्दैन, आफ्नो अस्तित्व पनि गुम्छ, आफूलाई नि आक्षेप लाग्ने किसिमका कुराहरू, भाषाहरू हामीले प्रयोग गर्नु हुँदैन। सभ्य भाषा प्रयोग गरेर विरोध गर्नु र विरोधमा पनि एउटा सुझाव चाहिँ हुनुपर्छ, त्यो सुझाव आत्मक विरोध भए अझ राम्रो हुन्छ। आज मैले देखेँ त्यो उद्घाटन सत्रमा प्रदीप ज्ञवालीजीले जुन किसिमले बोल्नु भएको छ, म आफै स्तब्ध भएँ। प्रदीप ज्ञवाली एमालेको अधिवेशनमा धुरु धुरु रुनु भएको थियो र उहाँमाथि करोडौँको भ्रष्टाचारको आरोप पनि छ, तर उहाँको आजको भाषा सुन्दाखेरि, बोली सुन्दाखेरि असाध्यै राम्रो र चिन्तनशील व्यक्ति जस्तै मलाई लाग्यो। यसै गगन थापाले जुन एउटा हाँक पनि दिएछन्, तिनले शहीदहरूको धरतीमा भन्ने कुरा उनले बोलेछन्। शहीदलाई त कसैले बिर्सिन सक्दैन, बिर्सन पनि हुँदैन। जे भए पनि गगन थापाले पनि आफ्नो सहभागिता देखाएर हरेकसित अङ्कमाल गरे, हाँस्दै मुस्कुराउँदै सबैको अनुहार झन् हँसिलो र चम्किलो देखियो, मलिनता कुनै पनि अनुहारमा देखिएन। आजको दृश्य मैले यसरी देखेको छु र यो दृश्यले के देखाउँछ भने निश्चित रूपले राष्ट्रले अब काचुली चाहिँ निश्चित रूपले फेर्छ र राष्ट्र बलियो पनि बन्छ। देशलाई बनाउनको लागि औद्योगिकरण नितान्त आवश्यक छ। प्राविधिकको एकदमै चाहिँ विकासको आवश्यकता हुन्छ र प्राविधिक विकासले नै देश अग्रगतिमा अगाडि पुग्छ, विकासमा पुग्छ। यो चाहिँ निश्चित रूपले दुनियाँका इतिहासहरू हामीले हेरेर वर्तमान पनि हेर्दै जाउँ, कहाँबाट कुन देश कहाँ पुगिसक्यो, हामी जहाँको त्यही छौँ, हामी विवादमा मात्र लागेछौँ।
पार्टी फोड्ने, सरकारमा पुग्ने, पुग्न सकिएन भने आतङ्क मचाउने, विद्रोह गर्ने, क्रान्तिको नाममा काटमार गर्ने भने यिनै अहिलेसम्मको हाम्रो इतिहास हामीले देखेका छौँ। तर अहिलेका युवा जेनेरेसन, जुन युवा शक्ति अहिले हाम्रो अगाडि आएको छ, निश्चित रूपले यिनले पुराना नचाहिँदा कुराहरूलाई अध्ययन गर्ने, कहाँ कहाँ कुन कुन पार्टीले कुन कुन नेताहरूले के के कमी कमजोरी देखाए त्यसको अध्ययन गर्दै नयाँ मार्गमा हिँड्ने एउटा जुन प्रयत्न यिनले गर्नुपर्छ। देश बनाउन मलाई त लाग्दैन ठुलो कुरो होला। देशको आर्थिक उन्नति नितान्त जरुरी छ, शैक्षिक क्षेत्र विशाल हुनु पर्यो। म त के भन्छु भने हाम्रो देश संसारमा विद्वानहरूको देशको रूपमा यो स्थापित होस्। निरक्षर भन्ने कोही पनि नरहेको देश साक्षरतामा 100% विश्वमा देखा परोस्। विश्वको मानचित्रमा मान्छेले हेर्दाखेरि हेरुन्, हेर्दाखेरि सिमाना र देशको नक्सा सानो देखिन्छ, तर बहादुर र विद्वानले भरिएको देश हो भन्ने कुरा उसले बुझुन्। हाम्रो देशबाट पनि मान्छेले शिक्षा लिउन्, शिक्षा पाउने किसिमको हाम्रा अहिलेका युवा जेनेरेसनले काम चाहिँ गर्नु नितान्त आवश्यक छ। किनभने उहाँहरूको उमेर छ, उमेर ढल्केका नेताहरूको सुझाव चाहिँ चाहिन्छ, त्यो पनि गतिलो गतिलो सुझाव दिन्छन् भने होइन म मात्रै सत्तामा आएपछि देश बन्छ, होइन बन्दैन भन्ने धेरै स्टेटस दिनका दिन मैले हेरिरहेको छु। जो अशक्त छ, शारीरिक रूपले पनि ऊ ठिक छैन, तर पनि सपना प्रधानमन्त्री बन्न पाए, फेरि बन्न पाए म राष्ट्र सपार्छु, विकास गर्छु भन्ने कुरा भन्नु र उल्लेख गर्नु यो बडो हास्यास्पद लाग्छ। अहिले देश एकदम सङ्कटमा छ। यो हाम्रो देशलाई सङ्कट कस्तो लागेको छ भने छिमेकीहरूले गर्दा जुन लिपुलेखका कुरा उठिरहेछ, कालापानीका, लिम्पियाधुराका कुरा, यसले र अर्को भर्खरै अहिले नवलपरासीको जुन घटनाहरू छन्, यो घटनाले हामीलाई एकदमै पिरोलेको छ, झकझगाएको छ। अझ हामी निश्चित रूपले निश्चिन्त भएर बस्न सक्ने स्थिति हाम्रो छैन। हाम्रो देशवासीहरूको हामीले सुस्तालाई तुरन्तै निराकरण गर्नुपर्छ र भएका मिचिएका सिमाना हामीले लिइसक्नुपर्छ। यो मूलभूत अहिले आवश्यकता र कार्य उसमा चाहिँ शैलीमा पद्धतिमा पर्दछ। अहिलेको सरकारले यसलाई पनि काम गर्दै जाने र यसको साथसाथै बालेनले जुन एउटा वचन दिएका थिए, नेपालमा हराएका उद्योगहरूलाई पुनः सञ्चालन गर्ने, त्यो उद्योगहरू तुरुन्तका तुरुन्त सञ्चालनमा चाहिँ आइदिए अझ राम्रो हुनेछ। आज मलाई लाग्छ आजको अधिवेशनको दृश्यहरू देखेर सम्पूर्ण नेपालीहरूको मन चाहिँ गदगद भयो होला, खुसी भयो होला। यदि त्यही मान्छेको मन मलिन भयो होला, त्यही मान्छेले चाहिँ नराम्रो किसिमले सोचे होला, जो अन्धभक्त भएर, राजनीतिको अन्धभक्त भएर हिँडिरहेछ। अन्धभक्तिले देश बन्दै बन्दैन। टीका टिप्पणी आवश्यक छ, विरोध पनि आवश्यक छ, त्यो पनि स्वस्थ। कुन कुरा ठिक छ त्यसको समर्थन गर्ने, बेठिक छ त्यसको विरोधमा हामी उत्रिनै पर्छ भन्ने किसिमले हामी अगाडि बढ्नु नितान्त आवश्यक चाहिँ देखिएको छ। आजको दृश्य वास्तवमा असाध्यै राम्रो, युवा युवाले भरिएको त्यो जमात, त्यो समूह, त्यो मेला, चितवनको मेला त्यो रहर लाग्दो मेला छ। हुन त म त्यहाँ पुग्न सकेको छैन, म सामाजिक सञ्जालकै माध्यमबाट काम गरिरहेको छु अहिलेसम्म। र अहिलेसम्म जे देखियो, आज जे दिनभरिको जुन दृश्य मैले देखेँ, त्यहाँ कुनै पनि किसिमको दुःखद कुराहरू या चिन्ता लाग्ने किसिमका कुराहरू मैले केही देखिनँ। अर्को कुरा, बालेनले जुन एउटा आफ्नो भाषणमा भनेका छन्, राजनीतिक गर्नेहरूले राजनीति माथि उठ्नको लागि गुटबन्दी गर्न आउँदैन, गुट होइन, गुटलाई सोचेर अगाडि बढ्ने होइन, जनताको माया र प्रेम बोकेर अगाडि बढ्न पर्छ। उनले जुन किसिमले भने त्यसको आशयमा भन्दैछु। यस्तै रवि लामिछानेले पनि यस्तो किसिमको गोल गरिहाले कि त्यो वास्तवमा प्रशंसनीय छ। जति प्रशंसा गरे पनि हिजोसम्म अधिवेशन हुनुभन्दा अगाडिसम्म जुन किसिमले मान्छेले रविको बारेमा सोचेका थिए, जुन अनुमान लगाएका थिए, अटकल गरेका थिए, त्यो सबै फेल भयो। रविले सिधै एउटा कुरा के भने, बल यदि मेरो पालामा आउँछ भने म के खानेर बालेनको उसमा पठाउँछु भन्ने कुरा भन्नु यो अति नै महत्त्वपूर्ण र सारगर्भित कुरा हो। यसको पछाडि धेरै कुराहरू लुकेको छ। यसमा सामञ्जस्यता लुकेको छ, एकता लुकेको छ, एकताको सन्देश पनि दिएको छ र एक ढिक्का भएर नेपाललाई समृद्ध बनाउने समूहको आह्वान र आवाज पनि लुकेको छ। म कुनै पार्टीको पक्षमा पक्षधर है, म पक्षधर भन्नाले म सदस्य होइन, स्वतन्त्र नेपाली स्वतन्त्र पत्रकारको हैसियतले म बाँचिरहेको छु। त्यसैको आधारमा मैले सबैको अध्ययन गर्ने गरेको छु। जहाँ तितो हुन्छ त्यहाँ बोल्नै पर्ने बाध्यता हुन्छ। कोही मेरो दुश्मन पनि होइन, म कसैको दुश्मन पनि होइन, यो मेरो मान्यता हो। कार्यशैलीलाई हेरेर समर्थन गर्ने वा विरोध गर्ने भन्ने विचार मनमा लिनुपर्छ हरेक मान्छेले। र आज प्रत्येक नेपाली अब वाद र विवादतिर नलाग्ने, कमी कमजोरी भन्ने चिज हेर्ने, राष्ट्रलाई क्षति हुने, जनतालाई हानि पुर्याउने किसिमको चाहिँ कुनै किसिमको त्यस्ता कुरा आकर्षण भन्ने तुरन्त शिर उठाइहाल्ने, बोलिहाल्ने, कराइहाल्ने, त्यो नितान्त जरुरी हुन्छ अबको समयमा। यति भन्दै म बिदा हुनुभन्दा अगाडि म यस विषयमा अझै धेरै कुराहरू भन्नु मन लागेको छ, तर अहिले म पछि अर्को पटक अर्को एपिसोडमा भनौँला। त्योभन्दा पनि पहिला हाम्रो एकदम सशक्त मिडियामा सशक्त रूपमा देखा परेका वरिष्ठ पत्रकार निमकान्त पाण्डे अस्वस्थ भए। उनको शल्यक्रिया पनि सफल भयो र उनीहरूले स्वस्थ नै छन् भन्ने कुरा समाचार मैले दिनभरि लिइराखेको हुन्छु। मेरो अनुरोध छ सबैसित, निमकान्त पाण्डेजीको स्वास्थ्य छिटो र छरितो शीघ्र लाभ होस् र उहाँ फेरि पनि पर्दामा हाम्रो अगाडि आउन्, हामीलाई नित्य नयाँ नयाँ कुराहरू सुनाउन् भन्ने कामना गरौँ। यो कामनाका साथ अहिले युवाहरूको अधिवेशन पनि सफल होस् र देशलाई मर्यादित बनाउने खालका अभियानहरू थालुन् भन्ने कामना गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार। योभन्दा अगाडि एउटा के भन्न चाहन्छु भने यो भिडियोलाई हेरेर लाइक र सब्सक्राइब अवश्य गर्नुहोला। होस् त, धन्यवाद छ, नमस्कार छ, सलाम अलैकुम।